जेनजी फ्रन्टकी संयोजक रक्षा बमको भनाई, केपी ओलीको हात हाम्रो पुस्ताको रगतले रंगिएको छ। बमले भनिन्, के तपाईहरू पनि त्यसको भागीदार बन्न तयार हुनुहुन्छ? एमाले नेतृत्व चयनको रस्साकसी, पहिलेकै संरचनामा फर्कियो एमाले। विधान संशोधनमा ईश्वर पोखरेलको विमति। केन्द्रीय कमिटी बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भने, जे अनुकूल हुन्छ त्यही गर्दै जाने हो। एमालेको केन्द्रीय कमिटीमा 40 वर्ष मुनिका युवालाई 15% प्रतिनिधित्व गराउनु पर्ने माग। अध्यक्ष ओलीलाई एमाले सचिव योगेश भट्टराईको सुझाव, संख्या होइन पार्टीभित्र मन मिलाउन लाग्नुहोस्। एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यको भनाई, म चुनाव लड्दिन, आफू बिना पार्टी चल्दैन भन्ने भ्रम सबैले त्यागौं। एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेको काउन्टर प्रस्ताव, 70 वर्षीय हद र 2 कार्यकालको सीमा बिउत्याउँ। विधान संशोधन गर्ने निर्णयमा आपत्ति जनाउँदै पाण्डेको प्रश्न, यो मनपरी तन्त्र होइन। एमाले पदाधिकारीको संरचनामा परिवर्तन, वरिष्ठ उपाध्यक्ष हटाउने, सचिव बढाउने निर्णय। विधान संशोधन गर्ने भए अध्यक्ष र महासचिव मात्रै राखेर जान नेकपा एमालेका सचिव गोकर्ण विष्टको प्रस्ताव। समयमै निर्वाचन नभए अर्को आन्दोलन र विद्रोह हुने खतरा रहेको कानून संवैधानिकता र मानव अधिकारका क्षेत्रमा लामो समयदेखि सक्रिय सूर्यप्रसाद ढुङ्गेलको भनाई। सरकार निर्वाचनको तयारीमा केन्द्रित रहेको कानून मन्त्री अनिल कुमार सिन्हाको भनाई। तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्नु सरकारको मुख्य दायित्व भएको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। सरकारले संघीय संसदलाई अदृश्य ढंगले बन्देज लगाउने प्रयास गरिरहेको सभामुख देवराज घिमिरेको भनाई। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको गुनासो, प्रहरीलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो बनाइन्छ। शिक्षा मन्त्री महावीर पुनले भने, जागिर खाली रहेछ भनिदिनुस् न मन्त्रीज्यू भनी अनुरोध नगर्नु। गभर्नर विश्वनाथ पौडेललाई बर्खास्त गर्न जेनजी युनाइटेडको माग। निलम्बन गर्ने ट्रान्सपरेन्सीको निर्णय लगत्तै महान्यायाधिवक्ता भण्डारीले गरेकी थिइन्। सदस्यता स्थगित गर्न पत्राचार। नागढुङ्गा मलिखु सडक आजदेखि दैनिक 5 घण्टा बन्द हुने। श्रीमती बेपत्ता भन्दै जाहेरी दिने, अनुसन्धान गर्दा खुल्यो श्रीमानबाटै हत्या। काभ्रेमा बसको ठक्करबाट एकजनाको मृत्यु, राजमार्ग अवरुद्ध। भक्तपुरमा श्रृङ्खलाबद्ध चोरी, 10 आरोपी पक्राउ। रिलायन्स स्पिनिङको आइपिओ सर्वसाधारणका लागि पुस 7 गतेदेखि खुल्ने। सुनको भाउ हालसम्मकै महँगो, 2600 भन्दा तल झर्यो शेयर बजार। अन्तर्राष्ट्रिय खबरमा सुडान स्थित संयुक्त राष्ट्रसङ्घको कार्यालयमा ड्रोन आक्रमण, 6 शान्ति सैनिकको मृत्यु। कम्बोडियाद्वारा थाइल्यान्डसँगको सबै सीमानाकाहरू बन्द। टर्कीका राष्ट्रपतिद्वारा कालो सागरलाई टकरावको क्षेत्र नबनाउन चेतावनी। खेल खबरमा 9औं एनबिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप पुस 11 देखि हुने। केबीआर समिट च्यालेन्जको तेस्रो चरणमा युगल र सान्या विजेता र राफिन्हाको 2 गोलमा बार्सिलोनाको जित।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। केपी ओलीको हात हाम्रो पुस्ताको रगतले रंगिएको छ। जेनजी फ्रन्टकी संयोजक रक्षा बमको भनाई सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेको महाधिवेशन चलिरहेका बेला जेनजी फ्रन्टकी संयोजक रक्षा बमले महाधिवेशन प्रतिनिधिहरूलाई खुल्ला पत्र लेख्दै तत्कालीन सरकारको नेतृत्व गरेको एमाले अध्यक्ष केपी शर्मा ओली र उहाँको नेतृत्वको नैतिकताबारे गम्भीर प्रश्न उठाएका छन्। संयोजक बमले विशेष परिस्थितिमा समयभन्दा एक वर्ष अगाडि भइरहेको महाधिवेशनमा प्रतिनिधिहरूले पार्टीको अध्यक्ष र पदाधिकारी मात्र नभई देशकै ठूलो दलको नेतृत्व छानिरहेको भन्दै उनीहरूको मतको महत्त्वमाथि जोड दिएकी हुन्। उनले एमालेका प्रतिनिधिहरूलाई सेप्टेम्बर 8 अर्थात् भदौ 23 को घटना पुनः स्मरण गराएकी छन्। भदौ 23 एउटा सामान्य मिति नभएको बताउँदै उनले लेखेकी छन्, त्यस दिन तानाशाही व्यवस्था विरुद्ध आफ्नो संवैधानिक हकका खातिर संवैधानिक अधिकारको प्रयोग गर्दै एउटा उमेर समूह अर्थात् जेनजी पुस्ता सडकमा उत्रिएको थियो। तर निरङ्कुश सरकारले निहत्था विद्यार्थीहरूमाथि गोली बर्सायो। कलिला युवाहरू जो सुन्दर भविष्यका सपना देखिरहेका थिए उनीहरूको हत्या गर्यो। उनले तत्कालीन सरकारको नेतृत्व एमाले अध्यक्षले गरेको कुरा पुनः स्मरण गराउँदै एमालेका नेतृत्वकर्ताहरूले उक्त घटनामा एकपटक पनि माफी नमागेको, बरु सार्वजनिक अभिव्यक्तिहरूमा गिज्याउँदै र धम्क्याउँदै आक्रमण गराउने प्रयास गरिरहेको आरोप लगाएका छन्। रक्षा बमले प्रतिनिधिहरूको नैतिकता र देशप्रेमको परख भइरहेको बताउँदै सबैभन्दा प्रमुख प्रश्न सोधेकी छन्, केपी शर्मा ओलीको हात त हाम्रो पुस्ताको रगतले रङ्गिएको छ, के त्यो रगतको भागीदारिता तपाईहरू पनि वहन गर्न तयार हुनुहुन्छ?
उनले यो एमाले पार्टीलाई सच्याउने र प्रतिनिधिहरू पनि सचिएर युगान्तकारी परिवर्तनको वाहक बन्ने अन्तिम अवसर हुन सक्ने बताएका छन्। यदि यो अवसर गुमाएमा पार्टी मात्र नभई देशकै भविष्य नै अन्धकार हुने चेतावनी दिएका छन्। अन्तमा उनले प्रतिनिधिहरूलाई आग्रह गर्दै भनेका छन्, तपाईहरूको मन एकातिर मत एकातिर नहोस्। यसपटक यस्तो नेतृत्व छनौट गर्नुहोस् जसले फेरि भदौ 23 ननिम्त्याओस्। नेकपा एमाले पार्टी कमिटिलाई पहिलेकै संरचनामा फर्काएको छ। 11औं महाधिवेशनको बन्द सत्र सुरु हुन अघि बसेको केन्द्रीय कमिटी बैठकले 19 पदाधिकारीसहित 301 सदस्यीय कमिटी कायम रहने गरी विधान संशोधनको निर्णय गरेको हो। अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3, सचिव 9, स्थायी कमिटी पोलिट ब्युरोको 1/3, पोलिट ब्युरो 19 समेत गरी 301 सदस्य केन्द्रीय कमिटीको संरचना बनाउने निर्णय भएको स्थायी कमिटी सदस्य शेरबहादुर तामाङले जानकारी दिनुभयो। बैठकमा ओलीले विधान संशोधनको प्रस्ताव निर्णयार्थ पेश गर्दा बहुमत सदस्यले ताली बजाएर समर्थन गरेपछि पारित भएको घोषणा गरिएको छ। सो निर्णयप्रति वरिष्ठ उपाध्यक्ष पोखरेलले विमति जनाउँदै बैठकमा सम्बोधन गर्नुभएको छ। सुरेन्द्र पाण्डेले पनि संशोधन गर्ने नै भए 2 कार्यकाल र 70 वर्षीय उमेर हद हटाउनु पर्ने बताउनु भएको थियो। भदौको अन्तिम साता गोदावरीमा भएको विधान सम्मेलनले 1 अध्यक्ष, 3 उपाध्यक्ष, 1 महासचिव, 3 उपमहासचिव र 7 सचिव सहित 15 सदस्य रहेको पदाधिकारी सहित 251 सदस्य केन्द्रीय कमिटिको संरचना कायम गरेको थियो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले विधान अनुसार पार्टी चल्नुपर्ने बताउनु भएको छ। आइतबारको केन्द्रीय कमिटी बैठकमा उपाध्यक्ष पोखरेलले भन्नुभयो, विधान अनुसार चलौँ, महासचिवले प्रस्तुत गर्नुभएको कार्यसूची अनुसार चलौँ, दायाँ बायाँ नगरौँ। के हाम्रो विधान अस्थायी हुन्? जे अनुकूल हुन्छ त्यही गर्दै जाने हो। हिजो विधान अधिवेशन अगाडि संख्या घटाऊ भन्ने तपाईहरू नै होइन, पोखरेलले प्रश्न गर्नुभयो। उहाँले अगाडि भन्नुभयो, बदलिएको परिस्थितिले अङ्क बढाऊ भनेको होइन, बदलिएको परिस्थितिले त हामीलाई बदलियो भनेर जबरजस्त सन्देश दिएको छ। के संख्या बढाएर क्षमता बढ्छ भने अस्ति हाम्रो क्षमता जाँचिएन? दुई कार्यकालबारे पनि कुरा उठेको भन्दै नेता पोखरेलले यसबारे छलफल नहुने भन्दै प्रश्न गर्नुभयो, अरू बाहेक हुने यस्तो तर्कले हामीलाई कता पुर्याउँछ? नेकपा एमालेमा केन्द्रीय कमिटीमा 40 वर्ष मुनिका युवालाई कम्तीमा 15% प्रतिनिधित्व गराउनु पर्ने आवाज उठेको छ। एमालेको 11औं महाधिवेशन अन्तर्गत भिरकोटी मण्डप स्थित बन्द सत्र हलमै आइतबार बसेको केन्द्रीय समिति बैठकपछि प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बैठकभित्र युवाको प्रतिनिधित्व बढाउनु पर्ने विषयमा गम्भीर छलफल भएको जानकारी दिनुभयो। उहाँका अनुसार 40 वर्षभन्दा कम उमेर समूहको प्रतिनिधित्व 15% सम्म हुनुपर्ने आवाज बैठकमा उठेको हो। गौतमले अन्डर 40को प्रतिनिधित्वका लागि आवश्यक क्लस्टर कसरी बनाउने भन्ने विषयमा अन्तिम निर्णय बाँकी रहेको बताउनुभयो। उहाँले पुराना विद्यमान क्लस्टरहरूभित्रै युवाको प्रतिनिधित्व सुनिश्चित गर्न नेतृत्वलाई जिम्मेवारी दिएको जानकारी दिनुभयो। यस विषयमा केन्द्रीय कमिटी सदस्यहरूको विशेष जोड रहेको र अन्तिम निर्णय छलफलपछि गरिने उहाँको भनाइ छ। बैठकमा पार्टीका उपाध्यक्षद्वय युवराज ग्यावली र अष्टलक्ष्मी साकेले आगामी कमिटीमा नबस्ने घोषणा गरेको पनि गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार दुवैले केन्द्रीय कमिटी बैठकमै आफू नेतृत्व प्रतिस्पर्धामा नजाने र मत नमाग्ने स्पष्ट पारेका हुन्। यस्तै उहाँले जेन्जीलाई ध्यानमा राखेर एमाले 251 सदस्यीय केन्द्रीय समिति संख्या हेरफेर गरेर 301 सदस्य बनाउने बैठकले निर्णय गरेको बताउनुभयो। त्यही आधारमा 99 देखि 101 जनासम्मको पोलिट ब्युरो र 30 देखि 33 जनासम्मको स्थायी कमिटी हुने गरी महाधिवेशन हलमा पेश गरिने उहाँले बताउनुभयो। यस्तै पदाधिकारीको संख्या वरिष्ठ उपाध्यक्ष बिनै 19 सदस्य बनाइने भएको छ। नेकपा एमालेका नेता योगेश भट्टराईले अध्यक्ष केपी शर्मा ओलीलाई संख्या होइन पार्टीभित्र मन मिलाउन लाग्न सुझाव दिनुभएको छ। आइतबारको केन्द्रीय कमिटी बैठकमा नेता भट्टराईले यस्तो बताउनु भएको हो। एउटा विधि तय भइसकेपछि यसलाई फेरि नभत्काउँ, प्लिज म भन्न चाहन्छु मन जोडौँ, मतभन्दा महत्त्वपूर्ण मन हो, उहाँले भन्नुभयो। संख्याले हाम्रो क्षमता निर्धारण नगर्ने भन्दै नेता भट्टराईले पार्टीभित्र मन मिलाउन अध्यक्ष लाग्नुपर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, अध्यक्षज्यू तपाईँ मन मिलाउन लाग्नुहोस्, संख्या होइन। उहाँले अगाडि भन्नुभयो, हामी गम्भीर मोडमा छौँ, केन्द्रीय कमिटीको अन्तिम बैठकमा छौँ, केन्द्रीय कमिटीले आफ्नो निर्णय गर्ने क्षमता देखाएको छ। केही कमरेडले देखाएको आशंकाप्रति म के भन्न चाहन्छु भने हामी सबै एउटै ढुङ्गामा छौँ। 23 र 24 भदौले हामी सबलाई दह्रो झापड हानेको हो, यसलाई कम नआकौँ। संख्याले हाम्रो क्षमता निर्धारण गर्ने होइन। नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी साकेले पार्टीभित्र चुनाव नलड्ने बताउनु भएको छ। भिरकुटी मण्डपमा आइतबार बसेको केन्द्रीय कमिटी बैठकमा उहाँले भन्नुभयो, अब म चुनाव उठ्दिनँ, मलाई भोट हाल्नु पर्दैन, तर मैले जे गर्दा पार्टी बलियो हुन्छ बन्छ त्यही गर्ने प्रयत्न जारी रहन्छ। उहाँले अगाडि भन्नुभयो, विधि र विधान सम्मत चलौँ, नेताले फराकिलो मन बनाउनुहोस्, पार्टीलाई नीति प्रदान बनाऊ, मुख्य कुरा विधि हो। मैले अध्यक्ष कमरेडसँग भएको कुरा स्मरण गर्न चाहन्छु। 70 पुगेपछि मैले काम गर्दिनँ भनेको थिएँ, उहाँले सँगै बिदा लिउँला भन्नुभएको थियो। आफू नभई पार्टी चल्दैन भन्ने कुराबाट मुक्त हुनुपर्ने उहाँको भनाइ थियो। आम जनताको चासो र चाहनालाई ख्याल गर्दै विधान संशोधनतिर लाग्ने उहाँको भनाइ छ।
नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठकमा पदाधिकारीसहित केन्द्रीय कमिटिको संख्या बढाउने गरी अघि सारिएको विधान संशोधन प्रस्तावमा ईश्वर पोखरेल समूहले असहमति जनाएको छ। बैठकको सुरुमा पोलिट ब्युरो सदस्य खिमलाल भट्टराईले दशौं महाधिवेशनको विधानलाई नै कायम गरेर जानुपर्ने, आवश्यक परे अझ थपेर जान प्रस्ताव गर्नुभएको थियो। उपाध्यक्ष सुरेन्द्र पाण्डेले भने संशोधन गर्नै पर्ने भए नेतृत्वमा 70 वर्षीय उमेर हद र 2 कार्यकालको सीमा पनि बिउताएर जानुपर्ने अडान राख्नु भएको छ। अहिले नेताहरूले आफ्नो धारणा राखिरहेका छन्। यस्तै पाण्डेले केन्द्रीय कमिटी विधान संशोधनको निर्णयप्रति पनि आपत्ति जनाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत आपत्ति जनाउँदै पाण्डेले विधान अधिवेशनको औचित्य नै समाप्त पार्ने काम भएको हो भन्दै प्रश्न समेत गर्नुभएको छ। के हाम्रा विधानहरू अस्थायी हुन्? हिजो विधान अधिवेशन अगाडि संख्या घटाउँ भन्ने अनि आज फेरि कोटाका नाममा त्यही संख्या बढाउँ भन्ने, यो सरासर मनपरी होइन भने के हो? पाण्डेले सोध्नु भएको छ। उहाँले पार्टीको यो निर्णय मनपरी तन्त्र भएको भन्दै त्यस विरुद्धको लडाईँ जारी रहेको पनि बताउनुभयो। अहिले आएर दायाँ बायाँ गर्ने हो भने विधान अधिवेशनको औचित्य नै समाप्त हुन्छ। यो मनपरी तन्त्रको विरुद्धको लडाईँ जारी छ। पार्टी विधान, विधि र प्रक्रिया अनुसार चल्नु अनिवार्य छ, उहाँले भन्नुभएको छ। एमालेको दशौं महाधिवेशनबाट बनेको केन्द्रीय कमिटिको अन्तिम बैठकले विधान संशोधनको निर्णय गरेको हो। गत भदौमा मात्रै भएको विधान अधिवेशनबाट पदाधिकारी संख्या 15 र केन्द्रीय कमिटी 251 रहने गरी निर्णय भएको थियो। यद्यपि उक्त निर्णय यथावत राख्ने बताएको एमाले अन्तिम समयमा संशोधन गर्न लागेको हो। नेकपा एमाले पदाधिकारीको संरचनामा परिवर्तन गर्ने भएको छ। 11औं महाधिवेशनको बन्द सत्र सुरु हुनुअघि आइतबार बसेको केन्द्रीय कमिटी बैठकले वरिष्ठ उपाध्यक्ष पद हटाएको छ। वरिष्ठ उपाध्यक्ष र उपाध्यक्ष 1 हटाएर सचिव पद थप गर्दै 19 पदाधिकारीसहित 351 सदस्य कमिटी कायम रहने गरी विधान संशोधन प्रस्ताव गर्ने निर्णय गरेको स्थायी कमिटिका सदस्य शेरबहादुर तामाङले जानकारी दिनुभयो। उहाँका अनुसार अब उपाध्यक्ष 5 जना र सचिव 9 जना हुनेछन्। उहाँका अनुसार अब उपाध्यक्ष 5 जना र सचिव 9 जना हुनेछन्। उक्त प्रस्ताव बन्द सत्रमा पेश हुनेछ। नेकपा एमालेका सचिव गोकर्ण विष्टले पार्टी विधि अनुसार चल्नुपर्नेमा जोड दिनुभएको छ। आइतबारको केन्द्रीय कमिटी बैठकमा नेता विष्टले हाम्रो क्षमता संख्याले निर्धारण नगर्ने भन्दै यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, यदि विधान संशोधन हुने हो भने अध्यक्ष र महासचिव मात्र राखेर जाउँ, हामी पनि पद बाहेक काम गरौँ। पार्टीलाई सामूहिकतामा चलाउन, विधिमा चलाउन यो त 2 महिनाको कुरा मात्र होइन। उहाँले अगाडि भन्नुभयो, विचार नमिल्न सक्छ, फरक विचारलाई पनि सम्मान गर्ने हाम्रो संस्कार हो। हामीले राखेको कुरामा आग्रह र पूर्वाग्रह राख्नु पर्दैन। विचारलाई बन्देश गरिएको भए जब जब पनि स्थापित हुन्न थियो। आजकल यो पार्टीमा के हुँदैछ भन्ने कुरा मिडियामा पहिला आउने र त्यसपछि कमिटीमा आउने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, चिनिया कम्युनिस्ट पार्टीको 7 सदस्य स्थायी कमिटी छ, त्यति ठूलो जनसङ्ख्याको पार्टी हो त्यो। के हाम्रो क्षमता संख्याले निर्धारण गर्ने हो? होइन कमरेडहरू। कानून, संवैधानिकता र मानव अधिकारका क्षेत्रमा लामो समयदेखि सक्रिय सूर्यप्रसाद ढुङ्गेलले तोकिएको मितिमै निर्वाचन हुन नसके सुशीला कार्की नेतृत्वको सरकारलाई थप केही समय दिएर भए पनि निर्वाचन सम्पन्न गरेर त्यहीँबाटै नयाँ सरकार बनाउनतिर लाग्नुपर्ने बताउनु भएको छ। हामीले मात्र राष्ट्रिय मानवाधिकार आयोगको सदस्यबाट राजीनामा दिएका ढुङ्गेलले हालै मात्र राष्ट्रिय मानवाधिकार आयोगको सदस्यबाट राजीनामा दिनुभएका ढुङ्गेलले यस्तो अवस्थामा राष्ट्रपतिले निकास निकाल्नुपर्ने बताउनु भएको छ। पत्रकारहरूसँगको कुराकानीमा उहाँले पहिलो संविधान सभाले संविधान दिन नसकेको र बाधा अड्काउ फुकाएर तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाएर निर्वाचन सम्पन्न गरेको विगतको सन्दर्भ जोड्दै भन्नुभयो, यसअघि पनि राष्ट्रपतिले नै राजनीतिक दलसँग सल्लाह गरेर निकास दिनुभएको हो। हामी यस्ता सङ्कट पटक पटक भोग्दै आएका छौँ। उहाँले पछिल्लो समय प्रधानमन्त्री कार्कीलाई फालेर सङ्कटकाल व्यवस्थापनका लागि भन्दै केही नामहरूको चर्चा गरिएको पनि बताउनुभयो। उहाँले भन्नुभयो, अहिले चर्चा गरिए जस्तो कल्याण श्रेष्ठ वा चोलेन्द्र शमशेरकै नेतृत्वमा सरकार बने पनि सर्वस्वीकार्य त हुँदैन नि। सर्वोच्च अदालतका बहालवाला प्रधान न्यायाधीशलाई राखे पनि जेनजी सहित अरू समूहले विद्रोह गर्यो भने के गर्ने त? उहाँले जसको नेतृत्वमा सरकार बने पनि चुनावको विकल्प नभएको बताउँदै भइरहेको सरकारलाई केही समय दिएर संक्रमणकाललाई छिट्टै सक्नु हितकर हुने बताउनुभयो। यतिबेला निर्वाचनको विकल्प नभएको बताउँदै उहाँले 21 फागुनभित्रै सम्भव भएन भने सर्वदलीय सहमतिमा सुशीला कार्कीकै नेतृत्वमा अघि बढ्नुपर्ने तर्क पनि अघि सार्नुभयो। उहाँले भन्नुभयो, अहिले निर्वाचनका लागि निर्वाचन आयोग, दल र सरकार तयार नै देखिन्छन्। अब सुरक्षाको कुरा सुरक्षाकर्मीहरूले मिलाउने हो। उनीहरूको आत्मबल बढाउँदै लगेर सरकारले निर्वाचन प्रचार प्रसार गर्नेदेखि भयरहित रूपमा मतदान गर्ने अवस्था सुरक्षा निकायले नै बनाउने हो। उहाँले खास गरी एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारलाई स्वीकार गरेको भन्न नसकेको बताउँदै एमाले संसद पुनर्स्थापना र निर्वाचन दुवैमा जाने भनेर दुईवटा ढुङ्गामा खुट्टा राखिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, यसरी हेर्दा भोलि अदालतले संसद बिउताइदियो भने समाधान हुन्छ त? मैले त समस्या झन बढ्ने अनि अर्को आन्दोलन र विद्रोह हुने खतरा देख्छु। उहाँले यसअघिकै संसदले गरेका काममाथि प्रश्न उठाउँदै जेनजीहरूले विद्रोह गरेको बताउँदै अब फेरि त्यही संसद पुनर्स्थापना गर्ने हो भने के अर्थ हुन्छ भन्ने प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, 70 जनाभन्दा धेरैको मृत्यु भएको कुराको स्वीकार्य कसरी हुन्छ? यी सबै कुराहरू हुनु भनेको नेपाल झन द्वन्द्वमा जानु हो। यसैले अबको एकमात्र विकल्प भनेको निर्वाचन हो र ताजा जनमतपछि मात्र सबैका कुरा सुन्न र सम्बोधन गर्न सकिन्छ, नत्र एकपछि अर्को विद्रोह खेप्नुपर्ने हुन्छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले सरकार निर्वाचनको तयारीमा केन्द्रित रहेको बताउनु भएको छ। 19औं संघीय संसद सेवा दिवसको अवसर पारेर आइतबार सिंहदरबारमा आयोजना गरिएको एक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। मन्त्री सिन्हाले निर्वाचनपछि प्रतिनिधि सभालाई अझ जीवन्त बनाउनु पर्ने आवश्यकता औँल्याउँदै त्यसका लागि संसद सेवाका कर्मचारीहरूको भूमिका महत्त्वपूर्ण हुने समेत स्पष्ट पार्नुभयो। उहाँले कानून स्पष्ट, सरल, बोधगम्य र पठनयोग्य हुने गरी निर्माण गर्नका लागि सरकारले अध्ययनको कामलाई अघि बढाएको उल्लेख गर्नुहुँदै त्यसमा संघीय संसदको सुझाव अति उपयोगी हुने विश्वास समेत व्यक्त गर्नुभयो। मन्त्री सिन्हाले कानून निर्माण गर्ने संघीय संसदको कामलाई प्रभावकारी बनाउने काममा त्यहाँ कर्मचारीहरूको योगदान उल्लेख्य हुने पनि बताउनुभयो। उहाँले भन्नुभयो, हामी निर्वाचनको तयारीमा लागेका छौँ। निर्वाचन गरेपछि प्रतिनिधि सभालाई अझ जीवन्त बनाउन हामी सबैको सहयोगको आवश्यकता रहेको छ। जनप्रतिनिधिहरूको सर्वोच्च संस्था रही कानून निर्माण गर्ने मुख्य जिम्मेवारी बोकेको संघीय संसदको विशेष सहयोगीको रूपमा रहेको संसद सेवालाई लिइन्छ। यो सेवा एक विशिष्टकृत सेवा हो। संघीय संसदको कार्य सञ्चालनका लागि यसलाई व्यवस्थित र मर्यादित ढंगले अघि बढाउन संघीय संसद सेवाको भूमिका महत्त्वपूर्ण हुन्छ। कानूनहरू स्पष्ट, सरल, बोधगम्य र पठनयोग्य हुने गरी निर्माण गर्नु आजको आवश्यकता हो। हामी कानून मन्त्रालयको तर्फबाट पनि एउटा कोसिस थालनी गरेका छौँ। कानूनका शब्दहरू, कानूनका भाषाहरू सरल कसरी बनाउने, त्यसका निमित्त के हुन सक्दछ भन्ने कुराका अध्ययन अहिले भइरहेको छ। यसका लागि कानून निर्माण गर्ने संस्था संसदको भूमिका पनि अहम रहन्छ। यसका लागि यहाँहरूको त विशेष भूमिका रहन्छ। संसदको भूमिकालाई प्रभावकारी बनाउन संसद सेवा कर्मचारीको भूमिका महत्त्वपूर्ण हुन्छ। मन्त्री सिन्हाले संघीय संसदको कामलाई प्रभावकारी बनाउन सम्बन्धित पक्षले विशेष भूमिका निर्वाह गर्न आवश्यक रहेको समेत बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सरकारको मुख्य काम निर्वाचन सम्पन्न गर्नु रहेको बताउनु भएको छ। सरकारले सुशासनको विषयलाई जोड दिइरहेका बेला उहाँले सो आवश्यकता औँल्याउनु भएको हो। संघीय संसद सेवा दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले प्रतिनिधि सभा विघटन भएपछि यो निर्वाचनको आवश्यकता र महत्व कति छ भन्ने कुराको अनुभूति सम्बन्धित सबै पक्षलाई भएको भनी स्पष्ट पार्नुभयो। उहाँले सो निर्वाचनलाई निष्पक्ष र धाँधली रहित ढंगले सम्पन्न गर्ने काममा संघीय संसदको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रहेको बताउनुभयो। अध्यक्ष दाहालले जेनजी आन्दोलनको मुख्य मागको रूपमा रहेको भ्रष्टाचार नियन्त्रणको काममा संसदले पनि उत्तिकै महत्वका साथ काम गर्नुपर्ने अवस्था आएको बताउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संघीय संसदलाई बन्देज लगाउने प्रयास गरिरहेको आरोप लगाउनु भएको छ। संघीय संसद सचिवालयका दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले प्रतिनिधि सभाको विघटन गर्ने कामको सान्दर्भिकता नभएको जिकिर समेत गर्नुभयो। सभामुख घिमिरेले सरकारले संसद सचिवालयका कर्मचारीहरूको सेवा सुविधा र दरबन्दी घटाउने कामप्रति पनि असन्तुष्टि व्यक्त गर्नुभयो। सरकारले संघीय संसदलाई आफू मातहतको कुनै एउटा शाखाको जस्तो व्यवहार गर्नु उचित नभएको सभामुख घिमिरेको भनाइ थियो। 27 भदौमा गएर संसदलाई नै विघटन गरिएको छ। यसको सोझो सान्दर्भिकता देखिँदैन र छैन। यो संसदीय व्यवस्थामाथिको प्रहार हो। पछिल्लो समय सरकारले संसद र यसको सचिवालयमाथि आर्थिक र प्रशासनिक रूपमा अदृश्य बन्देज लगाउने प्रयास गरिरहेको छ। म सभामुखको हैसियतले स्पष्ट शब्दमा भन्न चाहन्छु, संसदको सरकारको अधीनमा रहने कुनै एउटा शाखा होइन र हुन सक्दैन, उहाँले भन्नुभयो। सभामुख घिमिरेले सरकारले संघीय संसदको सेवा सुविधा घटाउने निर्णय तत्काल सच्याउनु पर्ने बताउनुभयो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले मुलुकमा हुने सबै किसिमका आन्दोलनहरूमा प्रहरी सधैँ तारोमा पर्ने गरेको भन्दै गुनासो गर्नुभएको छ। जेनजी आन्दोलनको क्रममा आगजनीबाट क्षतिग्रस्त बौद्ध प्रहरी कार्यालयको पुनर्निर्मित भवनको आइतबार उद्घाटन गर्दै उहाँले यस्तो गुनासो गर्नुभएको हो। प्रहरीलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो बनाउने गरिएको उहाँको भनाइ छ। उहाँले प्रहरीमाथि आक्रमण गर्ने प्रवृत्तिलाई रोक्न र शान्ति सुव्यवस्था कायम राख्न नागरिक र प्रहरीको साझेदारीमा काम गर्न मातहतका कर्मचारीहरूलाई निर्देशन समेत दिनुभयो। जेनजी आन्दोलनको क्रममा ध्वस्त बनाइएको कार्यालयको संरचना पुनर्निर्माण गरिएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले कसैलाई पनि जागिर वा रिक्त स्थानमा नियुक्तिका लागि आफूलाई अनुरोध नगर्न आग्रह गर्नुभएको छ। उहाँले यस्तो अनुरोध नेपालमा कुशासन र भ्रष्टाचारले जरा गाड्नुको प्रमुख कारण भएको स्पष्ट पार्नु भएको हो। मन्त्री पुनले आफ्नो फेसबुक पोस्टमा उल्लेख गर्नुभएको छ, कसैले पनि फलानो ठाउँमा यस्तो जागिर वा स्थान खाली रहेछ, लौ न मन्त्रीज्यू भनिदिनुहोस् न भनेर अनुरोध नगर्नुहोला। नेपालमा कुशासन र भ्रष्टाचारले जरो गाडेको प्रमुख कारण नै यही हो। उहाँले नेताहरूले व्यक्तिगत र पार्टीको स्वार्थका लागि नियम कानून मिचेर अनैतिक तरिकाले चाकरीको भरमा लोभी पापी र अयोग्य व्यक्तिहरूलाई उच्च पदहरूमा नियुक्त गरेका कारण नै कुशासन र भ्रष्टाचार चरमबिन्दुमा पुगेको र जेनजी विस्फोट भएको जिकिर गर्नुभएको छ।
जेनजी युनाइटेडले नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेललाई बर्खास्त गर्न माग गरेको छ। युनाइटेडको प्रतिनिधि टोलीले आइतबार सिंहदरबारमा अर्थमन्त्री रामेश्वर खनाललाई भेटी गभर्नर बर्खास्त गर्न माग गरेको हो। गभर्नर सम्बन्धी योग्यता र विज्ञता डाक्टर पौडेलसँग नभएकोले बर्खास्त गर्न माग गरिएको जेनजी युनाइटेडको संयोजक जनक परियारले जानकारी दिनुभयो। गभर्नर नियुक्तिको लागि डाक्टर पौडेलले पेश गर्नुभएको शैक्षिक प्रमाणपत्र, कार्य अनुभव, विषय विज्ञता नै गभर्नर हुन अयोग्य रहेको उहाँले बताउनुभयो। राजनीतिक भागबण्डाको आधारमा गभर्नर नियुक्त भएको उहाँको दावी छ। राजनीतिक दलको सदस्य भएको, सानीमा बैंकको संस्थापक शेयरधनी भएको, तत्कालीन सरकारले गभर्नर नियुक्तिको लागि गठन गरिएको समितिको सदस्य रहेको र सदस्यबाट राजीनामा दिएर गभर्नर बनेपछि अख्तियारमा उजुरी परेको, सर्वोच्च अदालतमा मुद्दा परेको लगायतका कारण गभर्नर डाक्टर पौडेललाई बर्खास्त गर्नुपर्ने जेनजी युनाइटेडको माग रहेको उहाँले बताउनुभयो। राष्ट्र बैंकको ऐन अनुसार राजनीतिक दलको सदस्य भएको व्यक्ति गभर्नर हुन पाइँदैन। यस्तै आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य, व्यवस्थापन, जनप्रशासन, तथ्याङ्क शास्त्र, गणित वा वाणिज्य, कानुन विषयमा स्नातकोत्तर गरेको हुनुपर्नेछ। तर डाक्टर पौडेलले कम्प्युटर इन्जिनियरिङमा स्नातक, रिसोर्स एग्रिकल्चरमा स्नातकोत्तर, एग्रिकल्चर रिसोर्स इकोनोमिक्समा विद्यावारिधि गर्नुभएको छ। जेनजी युनाइटेडले अर्थतन्त्र सुधारको लागि लगानीकर्ताको सुरक्षाको प्रत्याभूति दिलाउन, बिचौलियाको चलखेल रोक्न, बैंक तथा वित्तीय संस्थाहरूले अनधिकृत रूपमा लिएको ब्याज ऋणीहरूलाई फिर्ता गर्न, वैदेशिक ऋणको दुरुपयोग गर्न रोक लगाउन, राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण विभागलाई जिम्मेवार बनाउन पनि अर्थमन्त्रीसँग माग गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले साधारण सदस्यबाट निलम्बन गर्ने निर्णय गरे लगत्तै महान्यायाधिवक्ता सविता भण्डारीले आफ्नो सदस्यता स्थगित गर्न पत्राचार गर्नुभएको खुलेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्माले मंगिर 17 को बैठकले निलम्बनको निर्णय गर्नु अघि नै आफूमाथि लागेका विवादका विषयमा स्पष्टीकरण दिन महान्यायाधिवक्ता भण्डारीलाई पत्राचार गर्नुभएको बताउनुभयो। महान्यायाधिवक्ता भण्डारीले पत्रको जवाफ नदिएपछि ट्रान्सपरेन्सीको बैठकले उहाँलाई साधारण सदस्यबाट निलम्बन गर्ने निर्णय गरेको थियो। शर्माले सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र पारदर्शिताको वकालत गर्ने संस्थामा रहेको व्यक्तिका विषयमा विवाद जोडिएपछि आफूहरूले यसमा कदम चालेको बताउनुभयो। उहाँले भन्नुभयो, यस्तो संस्थामा रहिसकेपछि को व्यक्ति कहाँ छ वा कुन पदमा छ भन्ने हुँदैन। महान्यायाधिवक्ता जोडिएको विषय पनि यसैसँग सम्बन्धित छ। उहाँले सुरुमा संस्थाले आफ्नो विषय क्लियर गर्न भनेर जवाफ मागेको, तर जवाफ नआएपछि कार्यसमिति बैठक बसेर साधारण सदस्यबाट निलम्बन गरिएको बताउनुभयो। निलम्बनको निर्णय गरेपछि मात्रै भण्डारीले आफूलाई अहिले सदस्यमा नराख्न भनेर पत्र पठाएको शर्माको भनाइ छ। किशोरीको डिम्ब बेचबिखनको आरोप लागेको निजी company Hope Fertility and Diagnostic प्रणालीमाथि मुद्दा नचलाउने निर्णय गरेपछि महान्यायाधिवक्ता भण्डारी विवादमा पर्नु भएको थियो। ट्रान्सपरेन्सीले होपको मुद्दामा विवादास्पद निर्णय गरेको र सर्वोच्च अदालतबाट समेत उहाँ विरुद्धको मुद्दामा कारण देखाउ आदेश जारी भएको भन्दै निलम्बन गर्ने निर्णय गरेको हो। सडक स्तरोन्नति र मर्मत सम्भारका लागि नागढुङ्गा नौबिसे मलेखु सडक खण्ड आजबाट पुस 1 गतेसम्म दैनिक 5 घण्टा बन्द हुने भएको छ। सडक खण्डमा कालोपत्री तथा चट्टान काट्ने काम गर्नुपर्ने भएकाले आंशिक रूपमा सवारी आवागमनमा रोक लगाइएको हो। यस अवधिमा हरेक दिन बिहान 10:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म नागढुङ्गादेखि पिपला मोडसम्म र धादिङको पोखरे भिर क्षेत्रमा सवारी चल्न पाउने छैनन्। मंगिर 24 गतेदेखि नै सडक बन्द गरेर काम थालिएको भए पनि एमाले महाधिवेशनलाई असर पर्ने गुनासो आएपछि बीचमा 2 दिन 26 र 27 गते सडक खोलिएको थियो। एमाले निकट युवा संघको टोलीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङलाई भेटेर आग्रह गरेपछि दिउँसोको समयमा सडक खोलेर सहज बनाइएको थियो। आजबाट पनि पुनः नियमित काम अघि बढाइएको छ। नागढुङ्गा पिपलामोड खण्डमा कालोपत्र गर्ने कार्य उच्च प्राथमिकतामा रहेको र उक्त सडक खण्ड साँघुरो भएकाले एकैपटक धेरै हेभी उपकरण तथा ढुवानीका साधन परिचालन गर्नुपर्ने हुनाले सडक बन्द गर्नु परेको आयोजनाले जनाएको छ। साथै गल्छी गजुरी खण्डको पोखरी भिर क्षेत्रमा चट्टान काटेर सडक चौडा गर्नुपर्ने भएकाले पनि आवागमन रोक्नु परेको हो। सडक बन्द भएको समयमा सवारी साधनहरूलाई नागढुङ्गा पिपलामोड खण्डका लागि काठमाडौँबाट नौबिसेतर्फ जानेलाई नागढुङ्गा चेकपोस्टमा रोकिनेछ। यस्तै मुगलिनबाट काठमाडौँतर्फ जाने सवारीलाई खानीखोला, नौबिसे र जुङ्गे खोला थाक्रेमा रोकिनेछ भने गल्छी गजुरी खण्डका लागि नौबिसेबाट मुगलिनतर्फ जाने सवारीलाई गल्छी, बैरेनी, मस्टारमा र मुगलिनबाट नौबिसेतर्फ जाने सवारीलाई मलेखुमा रोकिनेछ। साथै सवारी आवागमनमा रोक लगाएको अवधिमा वैकल्पिक रूट प्रयोग गर्न आग्रह गरेको छ। साना तथा मझौला सवारी साधनहरूले अत्यावश्यक अवस्थामा सीतापाइला, भीमढुङ्गा, रामकोट, धार्की सडक, सामाखुसी, टोखा, छहरे, त्रिशुली, विदुर, गल्छी सडक र जरेखेती स्थित त्रिशुली पुलबाट त्रिशुली पारीको बाटो हुँदै घाटबेसीको त्रिशुली पुलबाट वैकल्पिक मार्ग प्रयोग गर्न सक्नेछन्। सडक बन्द रहे तापनि एम्बुलेन्स, सुरक्षा निकायका सवारी साधन, दमकल र सब वाहन जस्ता अत्यावश्यक सवारी साधनहरूको आवागमनमा भने ट्राफिक प्रहरीले सहजीकरण गर्ने जनाइएको छ। यस्तै आयोजनाले तोकिएको समयपछि मात्र यात्रा गर्न र रोकिएको समयमा लेन अनुशासन पालना गर्न समेत सर्वसाधारणमा अनुरोध गरेको छ।
श्रीमती हत्याको आरोपमा श्रीमान पक्राउ परेका छन्। पक्राउ पर्नेमा सङ्खुवा सभाको मादिका प्रेम दोर्जी शेर्पा छन्। शेर्पाले नै आफ्नो श्रीमती बेपत्ता भएको भन्दै प्रहरीमा जाहेरी दिएका थिए। 9 मङ्सिरको राति 10:30 बजेतिर श्रीमती मिना शेर्पा र आफू ओखरबोट बजारबाट फर्कँदै गर्दा आफू खुसी बीच बाटोबाट हिँडेर बेपत्ता भएको भन्दै श्रीमान प्रेम दोर्जीले प्रहरीमा जाहेरी दिएका थिए। तर प्रहरी अनुसन्धानको क्रममा मिनाको हत्या भएको खुल्यो। मिनाको हत्या प्रहरीमा जाहेरी दिने उनै श्रीमान प्रेम दोर्जीले गरेको खुलेको प्रहरीले बताएको छ। त्यसरात बजारबाट घर फर्कने क्रममा विवाद भएपछि कुटपिट गरेर हत्या गरेपछि तिरपालले बेरेर खाल्डो खनेर गाडेको श्रीमान प्रेम दोर्जीले स्वीकार गरेको सङ्खुवासभा प्रहरीका सूचना अधिकारी धनबहादुर राजवंशीले बताउनुभयो। हत्या गरेर गाडेको अवस्थामा शवसमेत प्रहरीले उत्खनन गरेको छ। घटनाको 19 दिनपछि पक्राउ परेका प्रेम दोर्जी विरुद्ध कर्तव्य ज्यानको कसुरमा अनुसन्धान अघि बढाइएको छ। काठमाडौँबाट सिन्धुलीतर्फ जाँदै गरेको अरनीको सुपर एक्सप्रेस बसले काभ्रेमा ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। बीपी राजमार्ग अन्तर्गत नमोबुद्ध 2 पातले गाउँमा बागमती प्रदेश 01006 ख 4808 नम्बरको बसले पैदल यात्रुलाई ठक्कर दिँदा स्थानीय 68 वर्षीय पोत बहादुर कटुवालको घटनास्थलमै मृत्यु भएको त्यसको विरोधमा स्थानीयले राजमार्ग अवरुद्ध पारेका छन्। बीपी राजमार्गको काभ्रे भन्ज्याङ भकुण्डे बेसी खण्डमा गाडीहरू चलेका छैनन्। राजमार्ग अवरुद्ध भएपछि उक्त सडक भएर पूर्वतर्फ जाने सवारी साधनलाई धुलीखेलमै रोकिएको छ। भक्तपुरका विभिन्न ठाउँहरूमा श्रृङ्खलाबद्ध रूपमा चोरी गर्ने समूह 10 सदस्यलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा रामेछापको मन्थरी नगरपालिका 13 घर भएका 20 वर्षीय आशिष केसी, काभ्रेको धुलीखेलका 22 वर्षीय सरोज भुजेल, उदयपुर घर भएका 30 वर्षीय दीपक गहतराज, मोरङका 35 वर्षीय विशाल विश्वकर्मा, सिन्धुपाल्चोकी 38 वर्षीय सरस्वती पुरी, भोजपुरका 31 वर्षीय सरोज राई, भक्तपुरका 31 वर्षीय सुजन दाहाल, भारतका 37 वर्षीय सुब्रत मेटिया, सिन्धुलीका 25 वर्षीय सुमन दर्नाल र ओखलढुङ्गाका 23 वर्षीय सुभाष विश्वकर्मा छन्। 21 कार्तिक 2082मा मध्यपुर ठिमी नगरपालिका 1 मनोहरा फाँटस्थित गंगा बस्नेतको डेरा कोठा चोरी भएको आरोपमा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका मध्ये विशाल विश्वकर्माको न्यू क्रिस्टिना ज्वेलर्सबाट 0.804 तोला गालेको सुन, दीपक गहतराजको रोजल खोटाङ ज्वेलर्सबाट 0.8033 तोला गालेको सुन र सरस्वती पुरीको कोठाबाट 29 लालको सुनको तिलहरी बरामद भएको छ। त्यस्तै सरोज राईको कोठाबाट सुनको बाला, चाँदीको पाउजु र कल्ली बरामद भएको छ। सर्वसाधारणका लागि रिलायन्स स्पिनिङ मिल्सको प्राथमिक सेयर आइपिओ पुस 7 गतेदेखि खुल्ने भएको छ। वैदेशिक रोजगारमा रहेकालाई खुलिसकेपछि सर्वसाधारणका लागि निष्कासन हुन लागेको हो। सर्वसाधारण समूहमा निष्कासन हुने कुल 11,55,960 किताबमध्ये वैदेशिक रोजगारमा रहेका सामूहिक लगानी कोष कर्मचारीलाई छुट्याएर बाँकी रहेको 9,24,768 किता आम सर्वसाधारणका लागि खुल्नेछ। सर्वसाधारणले न्यूनतम 50 तथा अधिकतम 20,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। बुक बिल्डिङ विधिबाट कम्पनीको सेयर मूल्य सर्वसाधारणका लागि प्रति किता 820 रुपियाँ 80 पैसा तय भएको छ। यस कम्पनीको आइपिओ भर्न एक व्यक्तिलाई कम्तीमा 41,040 रुपियाँ चाहिन्छ। नेपालमा बुक बिल्डिङ विधिबाट मूल्य तय भई आइपिओ निष्कासन हुनेमा यो दोस्रो कम्पनी हो। यसअघि शिवम सिमेन्टको आइपिओ मूल्य बुक बिल्डिङ विधिबाट तय भएको थियो। रिलायन्सको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल हो। रिलायन्सको आइपिओ निष्कासनका सम्बन्धमा विवाद देखिएपछि बीचमै कम्पनी विरुद्ध उच्च अदालतमा मुद्दा दायर भएको थियो। उच्च अदालतले रिलायन्सको पक्षमा फैसला गरिदिएर आइपिओको बाटो खोलिदिएसँगै रोकिएको प्रक्रिया फेरि अघि बढेको हो। कम्पनीले केयर रेटिङ नेपालबाट A- rating पाएको छ, जसले कम्पनी आफ्नो दायित्व वहनमा सबल स्तरमा रहेको जनाउँछ। 2054 सालमा स्थापित देशको अग्रणी रिलायन्स स्पिनिङ मिल्सले कपास, पोलिस्टर, भिस्कोस, एक्रेलिक र टेक्सचर्ड यार्न उत्पादन गर्दै आएको छ। 9000 स्पिन्डल क्षमताबाट सुरु भएको रिलायन्स स्पिनिङ मिल्स हाल 1,02,824 स्पिन्डलको जडित क्षमतासहित सञ्चालन भइरहेको छ। सुनसरीको खनार र दुहोबीमा उद्योगका दुईवटा धागो कारखानाहरू रहेका छन्। अर्थमन्त्री रामेश्वर खनाललाई भेट्न सिंहदरबार गएका जेन्जी घाइतेले छिर्न नपाएपछि गेटमै धरनामा बसेका छन्। रिलायन्स स्पिनिङ मिल्सको वैदेशिक रोजगारमा रहेकाका लागि निकालिएको आइपिओ बाँडफाँड रोगका धितोपत्र बोर्डको भ्रष्टाचार छानबिनको मागको ज्ञापन पत्र लिएर उनीहरू सिंहदरबार पुगेका थिए। बोर्डको अध्यक्षको समेत राजीनामा माग्दै उनीहरूले 3 बुँदे माग अघि सारेका छन्। आइतबार नेपाली बजारमा सुनको भाउ हालसम्मकै उच्च भएको छ। आइतबार सुनको मूल्यले 2 महिना अघिको रेकर्ड तोडेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 2,58,800 रुपियाँ तोकेको छ। यसअघि असोज 31 गते सुनको भाउले 2,58,000 रुपियाँको रेकर्ड बनाएको थियो। अघिल्लो दिनको तुलनामा आज सुनको भाउ 2,200 रुपियाँ बढेको हो। अघिल्लो दिन 2,56,600 रुपियाँमा सुनको कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा भने कार्तिक 3 गतेको रेकर्ड अझै तोडिएको छैन। सो दिन प्रति औंस 4,356 अमेरिकी डलर पुगेको सुनको भाउ अहिले 4,300 अमेरिकी डलर छ। तिहारको बिदाका कारण कार्तिक 4 देखि 8 गतेसम्म नेपालमा मूल्य समायोजन हुन पाएको थिएन। सामान्यतः अन्तर्राष्ट्रिय बजारको मूल्य भोलिपल्ट नेपाली बजारमा प्रभाव देखिन्छ। अर्कोतर्फ अमेरिकी डलरको मूल्य वृद्धिले पनि अन्तर्राष्ट्रिय बजारमा छिटो मूल्य रेकर्ड तोडिएको महासंघले जनाएको छ। चाँदीको भाउ पनि रेकर्ड मूल्यबाट घटेको छ। अघिल्लो दिन हालसम्मकै उच्च प्रतितोला 3,905 रुपियाँको उच्चतम रेकर्ड बनाएको चाँदी आज 80 रुपियाँ घटेको हो। आज प्रतितोला 3,825 रुपियाँ मूल्य तय भएको थियो।
साताको पहिलो दिन आइतबार सेयर बजार 2600 भन्दा तल झरेको छ। अघिल्लो दिनको तुलनामा 12.50 अङ्क घट्दै नेप्से परिसूचक 2594 अङ्कमा झरेको हो। बजार करिब दिनभर जसो ओह्रालोमा रह्यो। कारोबार रकम केही बढेको छ। अघिल्लो दिन बिहिबार 3 अर्ब 49 करोडको कारोबार भएकोमा आज 4 अर्बको कारोबार भयो। 56 कम्पनीको मूल्य बढ्दा 197को घट्यो भने 6को स्थिर रह्यो। सबै समूहका सूचकको उतार चढाव 1% भन्दा कम रह्यो। बैंकिङ समूह स्थिर रह्यो। विकास बैंक 0.34, फाइनान्स 0.78, होटल तथा पर्यटन 0.88, हाइड्रोपावर 0.93, लगानी 0.65, जीवन बीमा 0.87, उत्पादन तथा प्रशोधन 0.72, माइक्रो फाइनान्स 0.27, निर्जीवन बीमा 0.29, अन्य 0.48 तथा व्यापार 0.59% घटे। दुई कम्पनीको मूल्य 10% बढ्यो। 10% बढेका कम्पनीमा स्वस्तिक लघु वित्त र एसवाई प्यानल रहेका छन्। त्यस्तै अपर स्याङ्गे हाइड्रोपावरको 4.70% मूल्य बढ्यो। सिटी होटलको मूल्य सबैभन्दा धेरै 6.26% घट्यो। श्रीनगर एग्रिटेकको 4.65 तथा लक्ष्मी लघु वित्तको 4.55% मूल्य घट्यो। आज धेरै कारोबार भएका 5 कम्पनीमा कुमारी बैंक संस्थापक, Ngadi group, Shivam cement, Srinagar Agritech र बुटवल पावर रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। सुडानी अधिकारीहरूका अनुसार शनिबार सुडानको दक्षिण कोर्डोफान राज्यको राजधानी कागदुगलीमा रहेको संयुक्त राष्ट्रसङ्घको सुविधा केन्द्रमा ड्रोन आक्रमण हुँदा 6 संयुक्त राष्ट्रसङ्घका शान्ति सैनिकको मृत्यु भएको छ। 7 जना घाइते भएको बताइएको छ। सुडानी सशस्त्र बलले अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सलाई आक्रमण गरेको आरोप लगाएको छ, जुन दावी अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सले अस्वीकार गरेको छ। ड्रोनले संयुक्त राष्ट्रसङ्घको मुख्यालय र बङ्गलादेश बटालियनमा 3वटा मिसाइल प्रहार गरेको थियो, जसले गर्दा संयुक्त राष्ट्रसङ्घको भण्डारण सुविधामा आगो लागेको थियो। सबै हताहत बङ्गलादेश बटालियनका सदस्यहरू थिए, जुन सुडान र दक्षिण सुडान बीचको विवादित क्षेत्र अबेईको लागि संयुक्त राष्ट्रसङ्घको अन्तरिम सुरक्षा बलको हिस्सा हो। सुडानको संक्रमणकालीन सार्वभौम परिषदले कादुग्लीमा रहेको संयुक्त राष्ट्रसङ्घको परिसरमा ड्रोन आक्रमणको रूपमा वर्णन गरिएको कुराको निन्दा गरेको छ। यसलाई अन्तर्राष्ट्रिय मानवीय कानून र संयुक्त राष्ट्रसङ्घको सुविधालाई प्रदान गरिएको सुरक्षाको गम्भीर उल्लङ्घन भनेको छ। सुडान अप्रिल 15, 2023 देखि घातक द्वन्द्वमा फँसेको छ। कम्बोडियाको गृह मन्त्रालयले शनिबार एक प्रेस विज्ञप्तिमा अर्को सूचना नभएसम्म थाइल्याण्डसँगको सबै सीमा नाकाहरू बन्द गर्ने घोषणा गरेको छ। थाई पक्षले अन्धाधुन्दा आक्रमणहरू मार्फत कम्बोडियाको सार्वभौम सत्ता विरुद्ध आक्रामक कार्यहरू गरेको, नागरिक हताहत भएको र आवासीय क्षेत्र र पूर्वाधारमा क्षति पुर्याएको र क्षति पुगेको बताएपछि यो कदम चालिएको प्रेस विज्ञप्तिमा भनिएको छ। यस सन्दर्भमा हाल थाइल्याण्डमा बसोबास गर्ने र काम गर्ने कम्बोडियाली नागरिकहरूलाई त्यहाँ सामान्य रूपमा बस्न र काम गर्न सल्लाह दिएको छ। हाल कम्बोडियामा बसोबास गर्ने र काम गर्ने थाई नागरिकहरूलाई युद्ध विराम नभएसम्म सामान्य रूपमा कम्बोडियामै रहन सल्लाह दिएको छ। टर्कीका राष्ट्रपति रेसेप तयब एर्दोगानले कालो सागर र रुस र युक्रेन बीच टकरावको क्षेत्र बन्न नहुने बताउनु भएको छ। कालो सागरलाई टकरावको क्षेत्रको रूपमा हेर्न नहुने भन्दै उहाँले त्यसले रुस वा युक्रेनलाई फाइदा नगर्ने बताउनुभयो। सबैलाई कालो सागरमा सुरक्षित नेभिगेसन चाहिने बताउनुभयो। हालै अङ्काराले कालो सागरमा फैलिएको रुस युक्रेन द्वन्द्वको बारेमा आफ्नो चिन्ता दोहोर्याइरहेको छ। डिसेम्बरको सुरुमा टर्कीको विशेष आर्थिक क्षेत्रमा रुस झण्डा वा रुस जडान ट्याङ्करहरूमा धेरै ड्रोन आक्रमणहरू देखिए, जसको लागि युक्रेनले जिम्मेवारी लिएको थियो। अब पालो खेल खबरको। नेपाल भलिबल संघ एनबिएको आयोजनामा 9औं एनबिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप पुस 11 गतेदेखि हुने भएको छ। नेपाल भलिबल संघले आइतबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता पुस 11 देखि 20 गतेसम्म त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कबड हलमा हुने जानकारी दिएको हो। सहभागिताका लागि प्रदेश, जिल्ला र क्लबलाई जानकारी गराएको संघले जनाएको छ। नेपालभर रहेका खेलाडीहरूलाई अवसर दिने लक्ष्य अनुसार देशभरबाट आउने क्लबहरूलाई सहभागी गराउने नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले जानकारी दिनुभयो। चन्दले सहभागिताको अवसर र हिसाबले यो ठूलो प्रतियोगिता भएको र यसबाट उत्कृष्ट हुने क्लब टिमहरूलाई पीएम कप एनबिए लिगमा सहभागी गराइने बताउनुभयो। प्रतियोगिताबाट शीर्ष 8 पुरुष र शीर्ष 6 महिला टिम 10औं पीएम कप एनबिए महिला तथा पुरुष राष्ट्रिय लिगमा छनौट हुने संघका महासचिव रोशन कुमार श्रेष्ठले जानकारी दिनुभयो। प्रतियोगिताको दुवैतर्फको विजेताले नगद 5 लाख प्राप्त गर्नेछन् भने उपविजेताले 2,50,000 र तेस्रोले 1,25,000 प्राप्त गर्नेछ। त्यस्तै महिला र पुरुष सर्वोत्कृष्ट खेलाडीले समान 25,000 तथा विधागत उत्कृष्ट खेलाडीले 15-15 हजार प्राप्त गर्नेछन्। प्रतियोगिताको अनुमानित बजेट 80 लाख रहेको संघका महासचिव रोशन श्रेष्ठले जानकारी दिनुभयो। प्रतियोगितामा सहभागी हुने टिमका लागि पुस 5 गतेसम्म टिम दर्ताको समय रहेको संघले जनाएको छ। केबीआर समिट च्यालेन्ज तेस्रो संस्करणको तेस्रो चरणमा पुरुषतर्फ युगल राई र महिलातर्फ सानिया मार्टिन पहिलो भएका छन्। दोस्रो चरणमा युगल तेस्रो भएका थिए। ट्रेल मान्डु नेपालको आयोजनामा शनिबार भएको 25 किलोमिटरको रेसमा पुरुषतर्फको विजेता युगलले 2 घण्टा 57 मिनट 47 सेकेन्डको समय लगाए। नेपालकै हरेन्द्र के चौधरी र दीपक तामाङ दोस्रो र तेस्रो स्थानमा रहे। हरेन्द्रले 3 घण्टा 7 मिनट 43 सेकेन्ड तथा दीपकले 3 घण्टा 21 मिनट 23 सेकेन्डमा दौड पूरा गरे। महिलातर्फ सानियाले 3 घण्टा 39 मिनट 24 सेकेन्ड समय लगाइन्। स्टेन हेजलबर्ग र सोफी स्टाइनर दोस्रो र तेस्रो स्थानमा रहे। र र ब्राजिलियन विङ्गर राफिन्हाको 2 गोलको मद्दतमा स्पेनिस लालिगा फुटबलमा शीर्ष स्थानको बार्सिलोनाले जित हासिल गरेको छ। बार्सिलोनाले घरेलु मैदानमा भएको खेलमा ओसासुनालाई 2-0 को गोल अन्तरले हराएको हो। राफिन्हाले दोस्रो हाफको 70 र 86 मिनटमा गोल गर्दै बार्सिलोनालाई जित दिलाए। जितपछि बार्सिलोनाको 17 खेलमा 43 अङ्क भएको छ। पराजित ओसासुनाको 15 अङ्क छ र 16औं स्थानमा रहेको छ। गए राति नै भएको अर्को खेलमा एथलेटिको म्याड्रिडले भ्यालेन्सियालाई 2-1 को गोल अन्तरले हराएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।